यो ग्यापमा ग्यापै राख्नु हुँदैन। देव
बिजी हुन्थेँ कि म इन्स्टाग्राम खोलेँ भने त्यो 2-3 घन्टा त्यति समय नै हुँदैन थियो। तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ सेक्सुअल भायोलेन्सको बारेमा, कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु।
If there are any questions.
जस्तो चेपाङ बस्तीको लागि अहिलेसम्म कति
तपाईँको नाम र मिडियाको नाम भनिदिनु भयो भने सजिलो हुन्थ्यो।
प्रभात लामा, नेपाल खबर.com।
हजुर हजुर
जस्तै कि चेपाङ बस्तीको लागि तपाईँले काम गरिरहनु भएको छ नि, चेपाङ बस्तीको लागि अहिलेसम्म कति अमाउन्ट रकम जम्मा भइसक्यो र अब त्यसपछि तपाईँ आफै त्यहाँ जानुहुन्छ कि के के गर्नुहुन्छ, त्यो अलिकति प्लानिङ?
हजुर हजुर हजुर, हाम्रो चाहिँ क्यास र काइन्डमा सपोर्ट पाएका थियौँ। जस्तो कसैले चाहिँ सिमेन्ट सहयोग गर्नुभयो, कसैले प्यानल्सहरू सहयोग गर्नुभयो, कसैले चाहिँ रकमै दिनुभयो र कतिजनाले चाहिँ कबुल गरेर अहिलेसम्म त्यो प्रोसेसमै छ, कबुल रकम आइसकेको छैन। अहिलेसम्म हेर्नुपर्दा I think मैले फेरि एकचोटि चेक गर्नुपर्छ, किनकि एक महिनाको यो स्प्यानमा चाहिँ मैले सबै जिम्मा चाहिँ आमालाई छोडेर गएको थिएँ, किनकि एक महिना म चाइनामा थिएँ र ठ्याक्क यति भनिसक्ने स्थिति चाहिँ छैन। तर I think लगभग 50 लाख जतिको नै आउँछ होला टोटल बजेट र सबै गरेर। जुन राशि कति आउन बाँकी छन्, कति स्पेन्ड हुनै बाँकी छ, किनकि बिल्डिङ सकिसकेको छैन। त्यसैले बिल्डिङ हस्तान्तरण गर्ने बेलामा म सम्पूर्ण रकम कति आयो, कति खर्च भए र के भयो म सम्पूर्ण पब्लिकली नै जानकारी गराउनेछु।
या तपाईँ आफै जानुहुन्छ कि के हुन्छ तपाईँ?
हजुर, म आफै जान्छु, म आफै गइरहेको पनि छु, अब छिटै जाँदै पनि छु। म आफै गएर सबै कुरा कोअर्डिनेट गर्दै गर्नेछु। सर, यो लाइटले अलि डिस्टर्ब भएर त्यहाँ हेर्नै गाह्रो भयो।
मेरो क्वेसन छ यसपछि।
हजुर
म चाहिँ विष्णु शर्मा मुइमानबाट।
हजुर
सुरुमा चाहिँ ब्युटी र श्रृङ्खलालाई बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हजुर, thank you, thank you so much.
बधाई छ। मेरो चारवटा क्वेसन छ, तर संक्षेपमा भन्छु म।
हजुर
पहिलो चाहिँ मिस वर्ल्डको जुन ग्लोबल एउटा विश्व प्लेटफर्ममा पुगेपछि जित्नको लागि चाहिने त एलिमेन्ट्स के हुँदो रहेछ, हामी त्यो जित्नको लागि कति सक्षम रहेछौँ त्यो प्लेटफर्ममा, हामी कति पछि रहेछौँ या अघि रहेछौँ, एउटा पहिलो।
हजुर हजुर
दोस्रो कुरा चाहिँ तपाईँले इन्स्टाग्राम पोस्ट पनि गर्नुभएको थियो, बेस्ट मोडल क्याटेगोरीमा फ्रान्सले जित्यो होला सायद, तर त्यहाँ तपाईँ कस्ट्युम बारेमा केही प्रब्लम भयो जस्तो लागेको थियो मलाई, थोरै त्यो पोस्ट गर्नुभएको थियो।
हजुर हजुर हजुर
दोस्रो। तेस्रो चाहिँ 4 दिन अगाडिको काठमाडौँ पोस्टमा एडिटोरियल आएको थियो तपाईँ बारेमा, त्यो एडिटोरियलमा चाहिँ तपाईँमाथि साइबर बुलिङ भएको कुरा लेखिएको थियो, त्यसबारेमा तपाईँको स्टेटमेन्ट थर्ड।
हजुर
र फोर्थ, तपाईँले लाइभमै भन्नुभएको थियो I am going to be your नेपालको प्राइम मिनिस्टर बन्न चाहन्छु भन्नुभएको थियो। र दोस्रो चाहिँ गर्छु भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले देशको लागि मात्र भन्नुभयो कि पोलिटिक्समा जोइन गर्ने प्लान छ? धन्यवाद।
फर्स्ट सगरमाथाबाट जम्प गर्ने होइन।
यी चारवटा क्वेसन छ, सुरुबाट भनिदिनु।
हजुर, सक्षम चाहिँ हामी छौँ। हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ। हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलिक स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप 5मा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो। तर I think हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ that would have been enough for us to be in top 5। तर त्यो भन्दैमा हार मान्ने कुरा चाहिँ होइन, this is just a start होइन। अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइराख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ। त्यसैले सक्षम छौँ हामी, सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो र के क्ल्यारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन् होइन। बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन। It's like Dances of the World भने जस्तै हो। उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा it does not matter होइन। त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सल र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was just unfortunate, त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन। तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा लौ न के भयो भने जस्तो खुल्दुली भयो होला, तर त्यसले केही पनि फरक पार्दैन किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30मा पुग्यौँ भन्नुको मतलब चाहिँ it did not matter at all. तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो, त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो। तर it was nothing at actually, किनकि त्यसपछि म टप मोडलमा टप 30मा परेँ, जब कि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30मा पुग्नु भएको थिएन। सो इन अ वे त्यो it was a blessing in disguise, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ। म यति पनि अलिकति पनि आत्तिइनँ। र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर you can do it भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहानिकन अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि I was very graceful, राम्ररी प्रेजेन्ट गरेको थिएँ। र पछि सबैले आएर चाहिँ नि you did very well, यस्तो सिचुएसन्सहरू आउँछ तर how you handle it is more important and you did excellent in that भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि। र it was a blessing in disguise, किनकि it showed our spirit. उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नै ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन। त्यसैले यो चाहिँ के पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30मा पनि पुगेँ। सो it was just त्यो अलिकति बुझाइको कमीले चाहिँ नेपालमा अलिक ठुलै इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ।
काठमाडौँ पोस्टले एडिटोरियल लेखाएको थियो, खास गरी यो भोटिङको क्रममा तपाईँमाथि थोरै अट्याक पनि भएको थियो अरे इन्टरनेटमा भनेर, एकर्डिङ टु that news.
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि तपाईँले कति रिपोर्टिङ गर्नु थाहा छैन, यो हुनु कतिको छ मिस वर्ल्ड प्लेटफर्ममा चाहिँ यो
हजुर सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन।
हुन्छ? अब
I think fake अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट 1 विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदियो भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला, म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case. Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नि युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो, यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर ल न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, it's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन।
Before.
माइन्डमा छन्। फर्स्ट प्रायोरिटी भनेको हेल्थ पोस्टलाई कम्प्लिटली सकाएर ह्यान्डओभर गर्ने र त्यहाँको म्यान पावर र ह्युमन रिसोर्सको लागि दरबन्दीहरू सबै गर्ने प्लानमा छु। र त्योभन्दा बाहेक अरू पनि थुप्रै योजनाहरू बनाएकी छु, बिस्तारै अगाडि बढाउँदै लानेछु। र धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, हिडन ट्रेजरलाई, हाम्रो स्पोन्सर्सहरूलाई, जतिले हाम्रा सम्पूर्ण हाम्रो गाउन्सदेखि लिएर हाम्रो मेकअपदेखि लिएर सबैमा सहयोग गरिदिनु हुने र हाम्रो होल मिस नेपाल जर्नीदेखि मिस वर्ल्ड जर्नीमा सहयोग गरिदिनु हुने सम्पूर्णमा निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छु र निकै आभारी पनि छु। हजुर, thank you. होइन, र उहाँहरूले सधैँ भन्नुहुन्थ्यो तिमीले त मबस्टार भन्ने एपको सर्भरै ब्रेक गरिदियौ, thank you तिम्रो कन्ट्रीलाई, मेरो 4 वर्षको मेहनत सफल भयो भनेर मबस्टारको एप डेभलपरले भन्नुहुन्थ्यो। र अफिस जाँदाखेरि तिमीले त मिलियन्स भोट पायो, त हिस्ट्री नै ब्रेक गर्यो, तिमीले कसरी गरिरहेछौ भनेर सबैजना छक्क पर्नुहुन्थ्यो। त्यो हिसाबले नेपालले एउटा ग्लोबली प्रेजेन्स इस्टाब्लिस गरायो र ब्युटी पेजेन्ट कम्युनिटीमा मात्र नभएर होल वर्ल्डले नै मिस वर्ल्ड हेर्दा नेपाल भन्ने कन्ट्री चिन्यो। त्यो पनि एक हिसाबमा एउटा उपलब्धि नै हो। र लकिली हाम्रो ब्युटी विथ अ पर्पस जुन मेन मोटिभले मिस वर्ल्डमा गएको थिएँ त्यो पनि हामीले जित्यौँ। मिस वर्ल्डको फाइनल दिनभन्दा 3-4 दिन अगाडि नै एक हिसाबले सबैजनाको आइडिया हुन्छ यो टपमा पर्नुहुन्छ होला भन्ने सबैको एउटा आफ्नो प्रिडिक्सन्स हुन्छ। र 4-5 दिन अगाडिदेखि नै मलाई अरू कन्ट्रीकोहरूले आएर I want you to win Nepal, I'd be very happy if you would win, लास्टमा जित्ने त एकजना नै हो, तर I think you should be that person, तिमीमा त्यो खुबी छ भनेर अरू देशको जुन हामी प्रतिस्पर्धामा हुँदा हुँदै पनि अरू देशकोले आएर त्यति भन्दाखेरि नै एकदमै ओभरवेल्मिङ फिल भएको थियो र एकदम त्यो कस्तो भने मनै भारी हुन्थ्यो त्यस्तो सुन्दाखेरि। अनि फाइनल दिनमा पनि सबैजनाले चाहिँ तिमी ढुक्क हो, टप 5मा त तिमी नै हो, एसियाको क्विन तिमी नै हो भन्नुहुन्थ्यो। तर त्यो ओभर कन्फिडेन्ट भन्दा पनि त्यो एउटा राम्रो वेमा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो त्यो हुँदाखेरि। र जब कम्पिटिसनको फाइनल दिन आयो, त्यो दिन टप 12, टप 30मा त पुगिसकेको थिएँ। त्यसपछि टप 12 अनाउन्स हुँदा चाहिँ एकदम कन्फिडेन्ट थिएँ नाम आउँछ भनेर। लकिली फर्स्टमै एसिया ग्रुपबाट नेपाललाई नै अगाडि बोलाइयो र त्यस पश्चात टप 5मा पनि पर्छु भनेर निकै नै विश्वस्त थिएँ, किनकि आफ्नो पर्फर्मेन्सहरू हेर्दा, सबै हेर्दा त्यस्तो ओभर कन्फिडेन्ट भन्दा पनि मेरो नाम आउन सक्छ भनेर चाहिँ प्रिपेयर थिएँ। तर अनफर्चुनेटली नेपाल त्योभन्दा अगाडि क्वालिफाई हुन सकेन। तर एउटा कुरामा चाहिँ ढुक्क के थिएँ भन्दाखेरि आफ्नो बेस्ट मैले दिएको छु र बेस्ट दिँदा दिँदै इफ केही भएन भने maybe something better is awaiting me भन्ने हिसाबले आफूलाई कन्सोल गरेर खुसी खुसी ब्याक स्टेज गएँ। मभन्दा पनि अरू देशको साथीहरू पनि रुनुभयो, तिमी त पढ्नुपर्ने किन पढेनौ भनेर। अनि म हाँसेको देखेर चाहिँ उहाँहरू तिम्रो स्पिरिटले नै मलाई कति वेमा इन्सपायर गरेको छ, you inspire us in so many ways भनेर कति धेरै कन्ट्रिजहरूले भन्नुहुँदाखेरि चाहिँ त्यो पनि एक हिसाबले विनै हो भनेर आफ्नो चित्त बुझाएँ। तर थोरै खल्लो पनि लाग्यो, नेपालमा यति धेरै आश गर्नुभएको थियो, सबैजनाको आँखा त्यो दिन मिस वर्ल्डकै लाइफ मै थियो र नेपालीहरूको यति धेरै आशा गर्दा पनि सायद अझै कस्तो भने खल्लो लाग्यो, अझै अगाडि पुगेको भए नेपाल कति खुसी, नेपाललाई नै खुसी बनाउन सक्थेँ भनेर चाहिँ थोरै खल्लो लाग्यो। तर आफूले बेस्ट दिएको थिएँ, रिग्रेट्स भन्ने कुराको ठाउँ नराखेको भएर चाहिँ नि चित्त बुझाउने ठाउँ पनि रह्यो। र अहिले सोसियल मिडियामा चाहिँ कति धेरै कमेन्ट्सहरू देखिरहेको छु, उता धेरै फुर्किएर हो कि के हो, स्काई डाइभिङ गर्ने पो कुरा गर्छ, के सोधिरहेछ भनेर कमेन्ट्सहरू देख्दा चाहिँ एउटा के क्लियर गर्न मन छ भने हामीलाई चाहिँ सोभन्दा अगाडि do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality, say something interesting about yourself, something except Beauty with a Purpose भनेर एटलिस्ट 10 टाइम्स चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ we have already seen your videos, अनि जुन इन्सपायरिङ अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू लिभिङ।
हामी पनि यहाँको न्युज आउँदाखेरि एक्साइटेड भएर रातभरि पनि बस्थ्यौँ है। मेरो एउटा जिज्ञासा चाहिँ आफै यहाँ पोलिटिकल फ्यामिलीबाट हुनुहुन्छ र पोलिटिकल यहाँले धेरै नै सहनु भएको छ र गोपाल दाई, सुवर्ण दाईहरू हुनुहुन्छ।
हजुर
कुनै समय हामीले चाहिँ मिस नेपालको लागि यति धेरै सङ्घर्ष गऱ्यौँ कि हामी मिडियाले समेत लडी खानु परेको थियो र तपाईँकै फ्यामिली आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ महिला सङ्गठनले चाहिँ लगभग बन्दैको अवस्था भएको थियो। 3-4 वर्ष छोडेको छ, तर पनि तपाईँ पोलिटिकलमा आउनु चाहिरहनु भएको छ र तपाईँकै फ्यामिली आबद्ध भएको पार्टीले अहिले पनि महिलाहरूले चाहिँ यसलाई विरोधै गरिरहेछ।
हजुर,
यसपालि त धेरै नै त नाम आयो नेपालको विश्वमा, तर यो जुन विरोध अहिले पनि भइरहेछ यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, के एड्रेस गर्नुहुन्छ यहाँले?
सायद अहिले विरोध भएको छैन जस्तो लाग्छ, हजारमा एक त जहाँ पनि हुन्छ होइन।
गर्दछु। I just like to inform, एउटा इन्फर्मेसन के दिन चाहन्छु भन्दाखेरि मिस अर्थ, मिस वर्ल्ड जस्तै मिस युनिभर्समा पनि हाम्रो क्यान्डिडेट गइरहेछ मनिता देवकोटा। खुसीको कुरा के छ भन्दाखेरि वान अफ the programme यो चाहिँ नि यो त गिफ्ट अक्सन प्रोग्राम छ, त्यसमा चाहिँ नि it was sold at the highest price, which is almost like 10 lakh रुपियाँको 9,500 US डलरको चाहिँ नि करिब करिब त्यतिको चाहिँ नि फेस गरेको छ। यसले के देखाउँछ भन्दाखेरि एटलिस्ट मिस वर्ल्डमा जहाँ 94वटा देश छ त्यहाँ पनि नेपाल भन्ने चाहिँ नि छाप चाहिँ नि सुरुवात भयो क्या। That is the most important thing. अब 16 तारिकमा चाहिँ नि फाइनल छ, let's see how she will perform. तर जहाँसम्म लाग्छ त्यो एउटा स्पार्क छ नि, जुन यो गिफ्टको स्पार्कले गर्दाखेरि नेपालको चाहिँ नि परिचय भएको छ। बिफोर I go further, हाम्रो माझमा चाहिने हाम्रो मिस इन्टरनेसनलका सहभागी रोनाली अमात्य हामी साथ छ र I like to ask Ronali to come and sit on the dais, please. र अझ हामी अगाडि बढाउनु अगाडि।